नमस्ते, म मोहन बस्नेत। तपाईले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
हिँडाइ हेर न, ज्यानमा स्यान त्यसै यसरी जब अलि ठुलो हावा आयो भने उडाउँछ अनि यसरी। खुमन अधिकारीले चुरोट खाने कुरो त मैले धेरै ठाउँमा भनेको छु, थाहा छै छैन? हिँडाइ हेर न। ओहो, अर्कै हुने गाँठी केटी छोड्दा नुहाइ छैन र फुसफुस्ती गानाइ छौ बोल्यो भामरे, घरमा पराल बारे माइस्यौला, हाम्रो भैँसी बेहुला कि बेहुला। ए भइजाऊ। हे त्यहाँबाट केटीले के भन्छ, भैँसी बेहुला कि नबेहुला भनेपछि हे यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकिला छ। यो इङ्ग्लिसमा नाइस टु मिट you भनेको के हो?
नाइस टु मिट you भनेको के हो के म
आउँछ अरे।
भेट्दा खुसी लाग्यो।
नाइस भनेको राम्रो, टु भनेको दुईटा, मिट भनेको मासु, यु भनेको तिमीलाई, दुई टुक्रा मासु तिमीलाई भन्यो। के फरक छ यो माया र प्रेममा के फरक छ?
माया के
होइन, मायाले बसेर पिसाब गर्छ, प्रेमले उठेर पिसाब गर्छ। अनि छोरा कति?
छोरा छवटा,
मेरा छोरी,
छोरी दुईटी।
मान्छे त कडै हैछ, गाउँभरि भाषामा बिहा ठेजो हैछ नि। दैया पोतला दैया पोतला, स्पिड बढाऊ है। दैया पोतला दैया पोतला दैया पोतला दैया पोतला दैया पोतला दैया पोतला पोतला पोतला।
वाह वाह।
तपाईँ घरमा बाख्रा छ? त्यही त वाह वाह राम्रो गर्नुहुँदो रहेछ। हेर बा, मान्छे त ठुलै हो क्या म। ए ल आउनुहोस् सर, आउनुहोस्। ल तपाईँले दुईटा बिहा गर्नुभएछ, अनि किन दुईटा फुलेला भनेर भन्न हुन्न। सरकारी सेवामा हुनुहुन्छ, सरलाई एकचोटि सम्मान छ। ल हाम्रो गुल्मीका सम्पूर्ण, ओहो मेरा होइन मान्छे पनि कति कालो हो गाडी, हेर न त्यो तालो चिल्लो, रातभरि बुढीले तेल लाउँदै मोबाइल निकाल्दै गर्छिन् क्या। होइन मान्छे पनि कति कालो हो है घन्टी, खुमन अधिकारी भन्दा कालो। यसरी टाउको चिल्लो लिएर नहिँड है भाइ, माथिबाट प्लेन आवेला एयरपोर्ट भनेर बस्ला। मेरा जो सो मान्छे कालो किन भएको थाहा छ? साना कोदाउ रोटी खा, साना कोदाउ रोटी खायो भने मान्छे कालो हुन्छ। मेरा भाइ एकचोटि आउँ त। ओ सर, कालो चस्मावाला सर आऊ। यो हो नि त तरिका। मेरो बा बिहान यो मिलाइदेऊ न, यसो मिलाइदेऊ त, होइन यसो यसो जाने रहेछ।
ए पछाडि पहाडी पहाडी ए पहाडी।
जे होस् घर बुढीको साडी साडी मिलाइदिँदा रहेछ। त्यो मिलाउनेलाई बानी परिरहेको हुन्छ कि? बिहा गरेको छैन, तमलाई कसले पत्याउँछ र? यस्तो त तालु छ, पत्याउँछ जस्तो पनि हुन पर्यो। जे भयो भयो, एकचोटि सल्युट हानिदेऊ जनतालाई, जे भयो। अनि खुट्टो उचाल्न पर्दैन, खुट्टो उचालेर हानिदेऊ नि। ओहो ढोल्लो छै क्या? ए रहन्छ। यो सल्युट हान्दा कुन खुट्टो हैछ उचाल्ने?
उता पहाड अरे
दाहिने।
दाहिने?
लाग्यो साउन्ड
दाहिने खुट्टो त कोरिया कुकुरले उचाल्छ, जे पनि बोल्दो रहेछ।
यहाँ नबसेर पहाड साउन्ड।
जे होस् कालो। अनि इङ्ग्लिस आउँछ? ओहो मान्छे त खत्रै हैछ कि। यो इङ्ग्लिसमा नाइस टु मिट you भनेको के हो?
नाइस टु मिट you भनेको के हो के म
आउँछ अरे।
भेट्दा खुसी लाग्यो।
नाइस भनेको राम्रो, टु भनेको दुईटा, मिट भनेको मासु, यु भनेको तिमीलाई, दुई टुक्रा मासु तिमीलाई भन्यो। अनि अर्को पनि सोध्नुपर्छ, गुल्मीका धेरैलाई थाहा छ, यत्रो बिहा नगरेको मान्छेलाई पनि थाहा हुन्छ, माया प्रेम छ कि छैन? लभसप छैन। के फरक छ यो माया र प्रेममा के फरक छ?
माया के
होइन, मायाले बसेर पिसाब गर्छ, प्रेमले उठेर पिसाब गर्छ। केही थाहा रहेन यो मान्छेलाई। त्यो स्कुलमा मान्छे हुन्, त्यसै गोजा हात हालेका छन्, एक रुपियाँ छैन होला। त्यसै मेरा बा एक 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17वटा च्यानलबाट आउने भयो। ओहो, हाम्रो उहाँ दानबहादुर सर प्रमुख अतिथिलाई हेरौँ न बसाइ यसो किन रहेछ भनेको आज नयाँ मजा लाएर आउनु आएको रहेछ। मजा देखाउनलाई यसो सके काठमाडौँतिर जाँदा 100को 3 जोड होला। ल ठिक छ। अनि हाम्रो युवराज सर, त्यसै गरी ए खोमाई आऊ, कोरिया काले आऊ, आज त ठ्याक्कै कुकुर तिहारमा चाहिँ देखियो। मेरा हिँडाइ हेर न, ज्यानमा सानो त्यसै यसरी जब अलि ठुलो हावा उडाउँछ अझै यसरी। यो मिलाइदेऊ न, मिलाइदेऊ। त्यो काला मान्छेले बढी मिलाउन जाने हुन्छ कि। अब होइन एउटा कुरो होइन, खुमन अधिकारीले चुरोट खाने कुरो त मैले धेरै ठाउँमा भनेको छु, थाहा छै छैन?
छैन।
खानुहुन्छ नै चुरोट?
के लाग्छ?
ओठ हेर्दा त्यस्तै लाग्छ कि खानुहुन्छ। खली बगर जहाँ पुगौँला त्यहीँ आगो फुकौँला, पिरै नकाट। जहाँ पुग्यो त्यहाँ गएर आगो फुक्ने क्षमता कसको हुन्छ? जसको गोजामा लाइटर छ त्यसको हुन्छ। जसको गोजामा लाइटर छ त्यसले चुरोट खान्छ। हो कि होइन? एकचोटि ताली बजाइदिउँ खुमन अधिकारीको लागि। उहाँले गीत गाउनुहुन्छ, हाना हाना दोहोरी मार्या अपर्या अपर्या, कहिले हुने होला हो मायालु तिमी र म पिरतीमा झ्याप। यही है, पिरतीमा झ्याप होइन कि यो लाएपछि बल्ल झ्याप भइन्छ, हो कि होइन केटा हो? मैले सम्मानको लागि बोलाएँ, सम्मान छ। मेरो गुल्मी जिल्ला हो, मेरो गुल्मी जिल्लामा तपाईँलाई स्वागत छ। जनकले गर्दैनन् कि बेहोरा छैन, नाम मात्रै जनक हो, अझैसम्म एउटी सीता पाएको छैन। पायो पायो नै। ए ओहो, हिमाल जे होस् गुल्मीमा पनि हिमाल छ। यसरी हो हिमाल श्रेष्ठ। सबै मुस्ताङ मनाङतिर हुन्छ भन्नु होला हिमाली, गुल्मीमा हिमाल छ। ऊ माथि रेसुङ्गा हिमाल, यहाँ हिमाल श्रेष्ठ। को हाँस्छ, को हाँसिरहेछ भाइ? अरे कुकुर छ क्या? मैले सबैभन्दा अब सम्मान गर्न चाहन्छु आजका प्रमुख अतिथि युवराज सर, यतापट्टि अर्को नयाँ मजा लाएर आउनु भएको सर, अनि आदरणीय गुरु मेरो लक्ष्मण खड्का पाटले, अनि हाम्रो सन्तु थापा, जनक पन्थ, खुम खत्री, अनि शान्ता परियार। खै यिनको त बेहोरा छैन नि, यिनले गीत के गाउँछन् थाहा छ? सानो तिमीलाई गरेको गरेछु गरेको गरेछु, के गरेको? चोखो माया मैले एक मिनट पछि। अनि अहिले आएर तिजाको गीत गाएँ, तिजो अहिले भनेर भन्न हुन्न। मान्छे जेमा नाच्छ नि रमाउन हाल्ने, त्यो कुरोलाई बुझ्न पर्यो। ए आऊ आऊ शान्ता आऊ आऊ, होइन होइन भिडियो छैन नि यहाँ आऊ। राम्री केटी पाएपछि बोलाइहाल्नु पर्छ कि केटा। बाबु आऊ, अझै जिउरे निकाल्दै आइछ। यिनलाई पनि अझ हिँडाइ हेर न। ओहो, अर्कै हुने गाँठी केटी छुँदा बिहा गर्यौ
गरेको छ।
कतिवटा भनेको हो कि? एउटा त गरिनौ र।
कहिले?
ल हिजो बिहा गरेँ भन्थ्यौ त, के गेट टुगेदर हो? 15 दिन लागेछ कि बिहा गरेको। अनि एउटा गीत गाउँ तिमीले र मैले, कुन गीत गाउने, कुन गाउने भन त? होइन भन न कुन। ए कपाल बाङ्गो पारेर आइरहेछौ मान्छे पनि, क्या राम्री भइरहेछौ फुल्यो बामारी बामारी ए बामारी, म भोलि गइहाल्छु बसेर मारी बामारी ए बामारी, म भोलि गइहाल्छु बसेर मारी।
हे निस्केकी थिएन बास्ते भाले तिम्रो दारी फुलेछ नि काली फुल्यो।
थियो ज्यान अहिले बनाइ छौ नुहाइ छैनौ र फुसफुस्ती बनाइ छौ फुल्यो बामरी बामरी ए बामरी म भोलि गइहाल्छु बसेर बारी। ल फर्काऊ गीत।
हे काले अब त के भो तिम्रो लुगा नधोको कति भो फुल्यो।
हे यही सम्झेर आँसु नि वर्षेछु तिमीले धुँदा ए धोइदिन्छौ भनेर पर्ख्यो छु फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर बारी। भनेपछि गायिका आएपछि एकचोटि दोहोरी गाउन पर्यो, एकचोटि ताली बजाइदिनु होला। तर हाम्रा त दोहोरी गाउँतिर अर्कै हो, हाम्रा गाउँतिर त अर्कै हुन्छन् दोहोरी। हे केटाले भन्छ घरमा पराल बारीमा स्याउला हाम्रो भैँसी बेहुला कि न बेहुला। ए बजाउ। हे त्यहाँबाट केटीले के भन्छ, भैँसी बेहुला कि नबेहुला भनेपछि हे यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी छ रे, यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी छ रे। कति वर्षका भयो? 54। कसले फोरो 50? होइन, कसैले फोर्न सके अरे 50 मैले फोर्थेँ। कति वर्ष हो भन्दा 54 अरे। कहाँ फोर्ने हो? अनि छोरा कति?
छोरा छवटा,
मेरा छोरी।
छोरी दुईटी।
मान्छे त कडै हैछ, गाउँभरि भाषा बिहा जो हैछ नि। अनि छोरा छोरी बुढेसकालमा अहिले जन्मेको हो,
होइन मैले त्यो भने त
तर मेरो त अहिले छोरी जन्मी। हे बुढेस मेरो के तिमी होइन, ए बुढै भए नि गाउँघरतिर हिँड्दै परी च्याट्ट, तिमी बुढै भए नि तङ्गासतिर हिँड्दै परी च्याट्ट, ए के भो के भो झुकिएछु छोरी जन्मी फ्याट्ट, ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि, बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि। पर्खनु भाइ, यसलाई धैया पुतला गरौँ। यस्तो स्टाइलले यस्तो धैया यस रोक्याउ न, पुतला जो भएको छैन। धैया पुतला धैया पुतला स्पिड बढाऊ है। धैया पुतला धैया पुतला धैया पुतला धैया पुतला धैया पुतला धैया पुतला पुतला पुतला। जोसिनको कम्मरै हेरै चाहिँ उनले आठवटा छोराहरू पाएको चाहिँ भयो है। जे होस् जाने रहेछ। ल स्याबास, धन्यवाद छ। यति कुरा गर्दै लक्ष्मण खड्का हो एउटा गजल भन्छु, वा वा भनौँ है, हुन्छ? मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, वा वा भन्नु।
वाह वाह।
तपाईँ घरमा बाख्रा छ? त्यही त वा वा राम्रो गर्नु हुँदो रहेछ। त्यो भाइ फेरि वा वा नगरेर वा वा गरेको छ, उसको घरमा फेरि भैँसी रहेछ। मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, अङ्गालो मार्दा पनि अङ्गालो नपुगोस् गाँठे, केटीमा मलाई मोटी मनपर्छ भन्दै एउटा परिवारमा चारजना सदस्य रहेछन्, बाउ आमा छोरो बुहारी। छोरो दिनभरि काममा जाँदो रहेछ, साँझ फर्केर आउँदो रहेछ। फर्केर आउँदा पिँढीमा भएका बाउले सोध्छन्, छोरा पैसा कति कमाएर आइस? अनि श्रीमतीले सोध्छिन्, मलाई के ल्याइदिनु भएको छ? अनि आमाले सोध्छिन्, छोरो आउँदा कामबाट, बाबु दिनभरि काममा गएको खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? त्यही भएर बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि आमाको लागि ताली बजाइदिनु होला। यहाँ धेरै आमाहरू हुनुहुन्छ। एउटा विद्यालय गएको सानो बच्चा विद्यालयबाट घर आउँदा आमालाई भेट्यो भने आमा नास्ता खै, झोला कहाँ राखौँ, युनिफर्म धोइदिनु न, हजारौँ प्रश्न गर्छ। तर त्यही छोरो स्कुलबाट घर आउँदा बाउ मात्रै भेट्यो भने उसले एउटा प्रश्न सोध्छ, बाबा आमा खै। त्यति महान हुनुहुन्छ आमाहरू। एकचोटि आमालाई सम्झेर ताली बजाउनु होला भन्दै यही बाउको व्यथा म यहाँ आउँदै थिएँ, एकजना ठुला व्यक्ति, छोराहरू विदेशतिर रहेछन्, दसैँ तिहारमा पनि आइन्छन्, यहाँ घर बुढी बिरामी भइरहेछन्। त्यही कुरा उहाँको व्यथा र मेरो व्यथा मिल्यो, त्यही एक टुक्का गीत गाउँछु बाबुआमाको सम्मानमा, युट्युबको लाइब्रेरी अफलाइनमा विदेशी छोरालाई। ओके, त्यही बुवाको कथा र मेरो कथा एक टुक्का गीत गाउँछु। आइज बाबु भनेको हुँ जसरी नि पहिले यो साल नआए मुख देख्नलाई पाउनस् बाबु तैँले। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आफ्नो जीवन सुखले कटाए है, क्रिया खर्च गाउँलेलाई पठाए है। बाबुआमाको कसैले पनि बाबुआमालाई दुःख नदिनुहोला। तपाईँले जतिसुकै ठुलो प्रगति गर्नुहोस्, धन कमाउनुहोस्, तर बाबुआमा रोयो भने तपाईँको जतिसुकै ठुलो सफलता जिरो, केही हुँदैन। एकचोटि बाबुआमाको सम्मानमा ताली बजाउनु होला। मैले भन्नु केही पनि छैन। यी वृद्धहरूको आँसु खस्यो भने तपाईँको पनि एक दिन आँसु खस्ने दिन आउँछ। यही भन्छु, एकचोटि सबैले कसैले पनि बाबुआमालाई नराउनु होला भन्दै ताली बजाउनु होला।
धेरै धेरै धन्यवाद, धन्यवाद,
कति होइन, धेरै भन्नाले कति ठ्याक्कै हिसाब किताबमा भन्ने नि,
धेरै धेरै धन्यवाद। एक माना
एक माना जम्मा एक माना, के को एक माना? गाउँको चामलको के
के फापरको?
फापरको एक माना। फापरमा कतिवटा गेडा हुन्छ? अनि थाहै नभइकन धन्यवाद दिने।
ल मेरो दर्शकहरू आदरणीय गुल्मीका आदरणीय आमा बुवा दाजुभाइको एक मुष्ट रूपमा कति रे? एक क्विन्टल, एक क्विन्टल। ल म्युजिसियन साथीका तर्फबाट एक पाती, एक पाती उहाँको तर्फबाट।
एक क्विन्टल, एक क्विन्टल त मजो छुकिन चाहियो मलाई एक क्विन्टल। यो भुने
अनि यो फेरि हुन्न भने अब यो कति उल्टो उल्टो छ त यो
होइन, उल्टो लगाउँदा त फाइदा छ नि। अहिले उल्टो लगायो भने साँझ घर काट्दा सिधै सोल्टी हुन्छ। यो भुने कोरिया बौला आइछ नि, आँखा बिग्री आँखा ल्याउने चस्मा, दिमाग बिग्रे टाउका लाग्छ, मुटु बिग्रन्छ छातीमा लाउँछ, किडनी बिग्रन्छ कम्मरमा लाउँछ। तपाईँहरू दुईजनामा को बढी मोटो? दुईजनामा
मै होला,
तपाईँ मोटो? कसरी थाहा भयो?
अचम्म लाग्छ है।
कसरी थाहा भयो?
अनि हजुरको चस्मा हो यो चस्मा
त्यो त भेन्टिलेसन हो। होइन, यो पिङमा कति राम्री नानी खेलिएको थियो नि, तिनको नम्बरमा गरी जाम्लो भनेको भन्दै म लामो कुरा नगरिकन यहाँबाट बिदा हुन्छु। यो युट्युबमा राख्ने साथीहरूले त पछिल्लो गीतका टुक्कालाई बनाएर राखिदिनु होला, अगाडिको केही पनि नराख्नु होला। होइन हिमाल सर? खै मोहन पाँडे खै
जोइ साहब
हेरे हेरे बाबा, ज्याकेट नयाँ है कि क्या? मान्छेभन्दा भोलि ठुलो। अब पैसा माग्ने जाने होइन, कार्यक्रम भ्यायो, पैसा माग्ने जाने कति म खै जनक खै हिसाब किताब त क्लियर हुनुपर्छ।
भन्न भएन।
यति तल माथि पऱ्यो भने त बिग्रिहाल्यो।
एउटा कुरो भनिहाल्छु दर्शकहरूलाई, मान्छे बुढो मान्छे होइन, उहाँ बुढो मान्छे हुनुहुन्छ, नढाँटिकन भन्दा नजिक आएर कुरा गरेको ठुस्स गनाएको छ, त्यो हिजो धेरै आएर उनीहरूले अहिलेसम्म गनाएको छ।
यो कुरा कसले धेरै खायो भन्ने खुमन अधिकारीलाई थाहा छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिले भने लोकप्रिय हास्यमय कलाकार मेरो प्यारो भाइ पुर्खेबा पुरुषोत्तम भण्डारीलाई गुल्मीले जन्माएको हास्यमय कलाकार एकचोटि सम्मानका लागि जोरदार ताली बजाउनका लागि हार्दिक आग्रह गर्न चाहन्छु।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।